क्युओ वारेन्टो अधिकार परीक्षा हाम्रो सन्दर्भमा सबैभन्दा कम प्रयोग हुने रिट हो। हाम्रो अदालतबाट भएका आदेशहरूमध्ये पनि सबैभन्दा कम प्रयोग हुने रिट हो। यो क्युओ वारेन्टोको सिलसिला चाहिँ उत्प्रेषण र परमादेशले धेरै चिज कभरेज गर्दो रहेछ। गैर कानुनी निर्णय भएको छ भने उत्प्रेषणले बदर गरिदिने, कानुनको पालना गराउनु छ भने परमादेशले कानुनको पालना गराउने र अधिकार नागेर कुनै काम गर्न खोजेको छ भने प्रतिषेधले रोक्ने भन्ने बित्तिकै अधिकार परीक्षाको रिट चाहिँ सबैभन्दा कम प्रयोग गर्ने रिट हो। यो जहिले पनि पब्लिक अथोरिटीको विरुद्ध प्रयोग हुन्छ। यो चाहिँ निजीको विरुद्ध त हुँदैन। यो केशव प्रसाद भट्टराईको एउटा मुद्दामा त सर्वोच्च अदालतले नेपाल सरकारको मुख्य सचिव पनि अधिकार परीक्षाको प्रयोजनका लागि सार्वजनिक अधिकारी होइन भनेर व्याख्या गरिदियो। फुल बेन्चले व्याख्या गरिरहेछ केशव प्रसाद भट्टराईको रिटमा अधिकार परीक्षामा। र यसले के गरिदियो भने अपवादको अवस्थामा प्रयोग गर्ने रिट हो। खास गरेर संविधानले सिर्जना गरेका या कानुनले अधिकार परिभाषित गरेका सब्सटेन्टिभ अधिकार प्रयोग गर्ने अधिकारीहरूका विरुद्धमा अधिकार परीक्षाको रिट जारी हुन्छ। निजी व्यक्ति, कम्पनी र सामान्य सरकारी कर्मचारीहरू या सरकारी अधिकारीहरूका विरुद्ध अधिकार परीक्षाको रिट जारी हुँदैन। पहिलो, व्यक्ति, कम्पनी, गैर सरकारी संस्थामा त हुन्छ, हुँदैन, तर सामान्य सरकारी अधिकारीहरूका विरुद्धमा पनि जारी हुँदैन। यसले संवैधानिक वा कानुनी पदाधिकारीहरूको मात्रै कुरा खोज्दछ भने नि यसले अलि सिनियर अथोरिटी जसले उसको विवेकले कुनै निर्णय गर्न सक्ने अवस्था रहन्छ भने मात्रै अधिकार परीक्षाको एम्बिटभित्र पर्दछन् भन्ने कुरालाई यसको अख्तियारीको खण्डले स्पष्ट गर्दछ। मूलभूत रूपमा अधिकार परीक्षासँग चाहिँ दुईटा विषय जोडिएर आउँछन्। दुईटा विषय अधिकार परीक्षासँग जोडिने दुईटा विषय छन्। एउटा, तिमी त्यो पदमा बस्नका लागि कुन कारणले योग्य छौ भनेर उसको पदमा बसेको चाहिँ योग्यतामा प्रश्न चिन्ह खडा गरेर अधिकार परीक्षाको रिट जारी हुन्छ। खास गरेर लोकमान सिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त नियुक्ति गरेको विषयमा अदालतले पटक पटक आदेश गरेर अन्तिम पटक भनिदियो कि तिमीलाई संविधानले तोकेको आधारभूत योग्यता पुरा नगरिकन तिमी त्यो पदमा बहाल रहेको कारणले तिम्रो नियुक्तिलाई कानुनी भन्न मिलेन भनेर अधिकार परीक्षा सहित जोडिएर त्यो रिट जारी भएको अवस्था हो। एउटा तिमी कुन बाई what authority तिमी त्यो रिटमा त्यो पदमा बसेर छौ, त्यो पदमा बस्नका लागि तिमीले न्यूनतम योग्यता आधार कसरी पुरा गरिरहेछौ, अधिकार परीक्षाको विषय। 5 वर्षको कार्यकाल तोकिएको छ तर 5 वर्ष पछि पनि बहाल रहिरहेको छ भने त्यसलाई बाई what authority तिमी त्यहाँ बसेर छौ, तिमी त 5 वर्षका लागि निर्वाचित हौ भन्ने प्रश्न उठ्यो भने त्यो अधिकार परीक्षाको विषय हो। अहिले समकालीन कुरा जोडेर भनेको होइन मैले, त्यसैले म त्यसमा तपाईँहरूसँग बहस गर्दिनँ। अर्को चाहिँ सार्वजनिक निकाय वा अधिकारीले मा बहाल रहेका व्यक्तिहरूले कुनै काम कारबाही गरे तर त्यो काम कारबाही उसको अधिकार क्षेत्रभित्रको कुरा छैन भने बाई what authority तिमीले त्यस्तो आदेश गर्यौ, तिमीले कुन अधिकार प्रयोग गरेर भन्यौ, तिम्रो कुन कानुन संविधानले तिमीलाई त्यो अधिकार प्रदान गरिरहेछ। अब तिमीलाई अधिकार परीक्षाको प्रश्न त्यतिखेर उठ्छ। जस्तै उदाहरणका लागि मैले यति भनौँला कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हिजोको संवैधानिक व्यवस्थामा त्यसले अनुचित कार्यको छानबिन र भ्रष्टाचारमा मुद्दा दायर गर्ने अधिकार थियो। अहिलेको संविधानले अनुचित कार्य भन्ने शब्दावली अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संवैधानिक व्यवस्थाभित्र राखेन, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनमा भने अनुचित कार्यको व्यवस्था अहिले पनि जस्ताको तस्तै छँदैछ। अब प्रश्न दुईटा हुन्छन्, त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनको त्यो व्यवस्था अहिले क्रियाशील छ कि छैन? संविधानले झिकिसकेको व्यवस्था त्यो संविधान बमोजिम कानुन पुनरावलोकन नगरेको कारणले रहिरहन्छ कि रहँदैन? इन्टरप्रिटेसनको अर्को ठाउँ छ, बाँकी कुराहरू सङ्घीय कानुन बमोजिम हुनेछन् भनेपछि त्यो बाँकी कुराभित्र अनुचित कार्य ऐनले समेट्न सक्छ कि सक्दैन? इन्टरप्रिटेसनको ठाउँ भएका केसहरू हुन्। अब यस्तो अवस्थामा अदालतले इन्टरप्रिटेसन गर्दाखेरि तिमीलाई संविधानले नै झिकिसकेको चिज कानुनमा त यो स्वतः निष्क्रिय भइसक्यो पुरानो बनेको कानुन, त्यसैले तिमीले यो कानुन कार्यान्वयन गर्न पाउँदैनौ भन्यो भने पनि यो एउटा बाई what authority तिमीले अनुचित कार्यको प्रयोग गर्यौ भन्यो भने त्यो अधिकार परीक्षाको दोस्रो एम्बिट हुन्छ। पहिलो योग्यताको, दोस्रो अधिकार क्षेत्रको प्रयोगको। अधिकार परीक्षाको प्रयोगमा दुईटा प्रश्न हुन्छन्। एउटा त्यो अधिकारमा बस्ने योग्यता छ कि छैन भन्ने प्रश्न, कुन हैसियतले तिमी त्यो पदमा बसिरहेछौ भन्ने प्रश्न, र दोस्रो कुन कारणले आधारले तिमीले त्यो निर्णय गर्यौ, तिम्रो अधिकारभित्र कसरी पर्यो त्यो भनेर अधिकार क्षेत्र नै नभएको विषयमा प्रश्न उठाइयो भने त्यो अधिकार परीक्षाको विषय हुन्छ। त्यसका दुईटा डाइमेन्सन हुन्छन्। बुझिने गरी मैले भने, एउटा पदमा बस्ने योग्यता, अर्को पदमा बसेर गर्ने निर्णय। Quo warranto is a discretionary remedy and the petitioner cannot claim this writ as of right. अधिकारको रूपमा निवेदकले यसै हुनुपर्छ भनेर माग गर्न सक्दैनन्। यो अदालतले को विवेकाधीन विषय हो, अदालतको विवेकाधीन विषय हो र उसले निवेदकले अधिकारको रूपमा दाबी गर्ने होइन, निवेदकले प्रश्न उठाइदिने हो, अदालतले त्यसको आधार र औचित्य खोलेर अधिकार परीक्षाको रिट जारी गर्ने वा नगर्ने निर्णय गर्दछन्। अधिकार, अब म यी चारवटा चिजहरू चाहिँ अधिकार परीक्षाको सन्दर्भमा हजुरहरूले एकदमै विचार गर्नुपर्ने कुरा छ। Office must be a public office, B पनि है। Office must be a public office. Public office must be substantive in nature. Substantive in nature. The person must be in actual possession of the office. The office must be held in contravention of law. चारवटा कुरा, सार्वजनिक अधिकारी हुनु पर्यो, निकाय हुनु पर्यो, त्यो सार्वजनिक निकाय अधिकारीले सारभूत रूपमा अधिकार प्रयोग गर्न सक्ने व्यवस्था हुनु पर्यो। त्यस्तो व्यवस्था बमोजिम त्यो प्रश्न उठाएको व्यक्ति त्यो पदमा कार्यरत रहेको हुनु पर्यो र त्यो कार्यरत रहेको व्यवस्था चाहिँ अहिले भइरहेको कानुनी व्यवस्थासँग मेल नखाने खालको हुनु पर्यो। परमादेशलाई हामी मेन्डामस भन्दछौँ। तपाईँहरूसँग पुराना कपीहरू हेर्दा कहिलेकाहीँ उत्प्रेषणको उत्तर परमादेशमा र परमादेशको उत्तर उत्प्रेषणमा लेखेको पनि देखिरहेछु मैले। यो अङ्ग्रेजी शब्दावलीमा नझुकिनु होला। सर्स्युररी, उत्प्रेषण, मेन्डामस, परमादेश। परमादेशले अबे the duty, कानुनले तोकेको काम कर्तव्य र अधिकार भएको सार्वजनिक निकाय अधिकारीलाई त्यस्तो अख्तियारी प्रयोग गर्नुपर्ने कुरामा कानुनले तोकेको दायित्व पुरा गर। यसमा एकातिर तपाईँको हक हुन्छ, अर्कातिर राज्यका निकायको दायित्व हुन्छ। यो तपाईँको हक बेगरको परमादेश हुँदैन। त्यसैले परमादेशका लागि दुईटा पूर्व शर्त हुन्छन्। दाबीकर्तासँग कानुनले परिभाषित गरेको अधिकार या हक स्थापित हुनुपर्दछ र विपक्षी बनाएको निकायसँग त्यो हक परिचालन गरिदिनु पर्ने, कार्यान्वयन गरिदिनु पर्ने संविधान वा कानुनले दायित्व तोकेको हुनुपर्दछ। त्यसैले हक र दायित्वको संयोजन बेगर परमादेश जारी हुन सक्दैन, नकारात्मक वाक्य। हक र दायित्वको संयोजनको अवस्थामा मात्र परमादेश जारी हुन सक्छ, सकारात्मक वाक्य। यसका लागि टु अबे the duty, तपाईँ प्रमुख जिल्ला अधिकारीज्यू नागरिकता प्राप्त गर्ने प्रक्रिया पुरा गरेर आयो भने नागरिकता तपाईँले दिनुपर्दछ। मालपोत अधिकृतज्यू आफ्नो हक स्वामित्वको जग्गा बेचबिखन गर्न अधिकार प्राप्त व्यक्ति आयो भने तपाईँले बेचबिखनको कागज प्रमाणित गरिदिनु पर्दछ। स्थानीय पञ्जीका अधिकारीज्यू जन्म दर्ताका लागि आवश्यक पूर्व शर्त पुरा गरेर नेपाली नागरिक जन्म दर्ताका लागि आयो भने तपाईँले जन्म दर्ता गरिदिनु पर्दछ। अस्पताल प्रशासकज्यू तपाईँको अस्पतालमा जन्मिएका बालकको जन्म दर्ताको प्रमाण लेखिदिने दायित्व तपाईँसँग हुन्छ। यो उच्च तहका अदालतलाई प्रदान गरेको असाधारण अधिकार हो। हाम्रो सन्दर्भमा परमादेश सर्वोच्च अदालत र उच्च अदालत दुवैले प्रयोग गर्दछन् र यो ऱ्यासनालिटी प्रयोग गर्ने ठाउँमा यसले पनि न्यायिक विवेकको अपेक्षा राख्दछ, न्यायिक विवेकको अपेक्षा राख्दछ र तर त्यस्तो विवेक फेयरली अथवा स्वच्छतापूर्वक प्रयोग गरिएको हुनुपर्दछ। मैले अघि सुरुमै चर्चा गरेँ, यसमा दाबी गर्नेसँग कानुनी अधिकार र दाबी गरिएको विपक्षीसँग कानुनी दायित्व रहेको हुनुपर्दछ। यसमा फेरि पनि मैले भने परमादेशको रिट राष्ट्र प्रमुखको विरुद्ध जारी हुने रिट होइन, राष्ट्र प्रमुखलाई अरू कसैले निर्देशित गर्न सक्दैन भन्ने मान्यता राखेर परमादेशसँग हेड अफ the स्टेटलाई बाहेक गरिएको हो। तर हेड अफ the स्टेटले अरूको सिफारिसमा गरेका चिजहरू सचिन सक्छन् भन्ने अभ्यास चाहिँ हाम्रो अभ्यासले पनि देखाइसकेको छ। त्यसै गरी परमादेशको एउटा लिमिटेसन के हो भन्दा जसलाई पब्लिक ड्युटी तोकिएको छैन त्यस्ता निकाय र अधिकारी बाहेक, सार्वजनिक ड्युटी तोकिएका निकाय र अधिकारी बाहेक अरू निकाय वा व्यक्तिका नाउँमा भने परमादेशको आदेश जारी हुँदैन। अल्टरनेटिभ रिमेडी हुन्जेलसम्म पनि परमादेश जारी हुँदैन। यो टर्ट भनेको क्षतिपूर्ति, दुष्कृति जस्तो विषय या कन्ट्र्याक्चुअल अब्लिगेसन, करारीय दायित्व जस्ता विषयहरूमा परमादेश जारी हुँदैन। मैले करार गरेको थिएँ, अर्को पक्षले करार पालना गरेन, पालना गराइपाउँ भन्ने विषय परमादेशबाट हुँदैन। यो कन्ट्र्याक्चुअल अब्लिगेसनको रेगुलर प्रोसेसबाट उपचार खोज्नुपर्छ, अल्टरनेटिभ रिमेडीमै जानुपर्छ, रिटमा आउन सकिँदैन। रेगुलर रिमेडीमै जानुपर्छ, अल्टरनेटिभ रिमेडीमा आउन पाइँदैन भनेर यो खास गरेर वित्तीय व्यवस्थापनसँग, करारीय दायित्वसँग, क्षतिपूर्ति जस्ता विषयहरू रिट क्षेत्राधिकारले हेर्दैन भनेको कुरालाई परमादेशले सम्बोधन गर्दछ। यो पब्लिक अथोरिटीलाई लिमिटेसनमा राख्ने र गुड गभर्नेन्स प्रमोसन गर्ने एउटा महत्त्वपूर्ण अवस्था हो। अहिले मैले चर्चा गरेका आधारले के निष्कर्षमा पुग्न सकिन्छ भने संविधानले प्रदान गरेका मौलिक हक र कानुनी हकको प्रचलनका लागि, अरू उपचार नभएका व्यवस्थामा त्यस्ता अधिकारहरूको प्रचलनका लागि, सार्वजनिक निकाय अधिकारीहरूलाई त्यस्तो कर्तव्य पालन गराउनका लागि र समग्रतामा सुशासनको प्रवर्धन गर्नका लागि सार्वजनिक निकायको निरङ्कुशता, स्वेच्छाचारिता र अस्वच्छ व्यवहारलाई नियन्त्रण गर्नका लागि रिट क्षेत्राधिकारको प्रयोग गरिन्छ र त्यही दायराभित्र बसेर परमादेशको अभ्यास हुने गर्दछ।